सरकारले कानुनको अभावमा काम गर्न नपाएको भन्ने स्थानीय तहको गुनासोलाई तत्काल सम्बोधन गर्ने भएको छ। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले कानुनको अभावमा काम गर्न नपाएको भन्ने स्थानीय तहको गुनासोलाई तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयको आगामी एक वर्षे कार्ययोजना र प्राथमिकताबारे जानकारी दिन सोमबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले स्थानीय, प्रदेश र केन्द्रका लागि आवश्यक कानुन निर्माणको कामलाई सरकारले उच्च प्राथमिकता दिने स्पष्ट पारे। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सोमबारबाट आफूलाई आवश्यक कानुनको ड्राफ्ट 15 दिनभित्र तयार पार्न विभिन्न मन्त्रालयलाई परिपत्र पनि गरेको छ। मन्त्री तामाङले कानुन मन्त्रालयलाई आवश्यक कानुनको ड्राफ्ट 10 दिनभित्र तयार पार्न पनि मातहतका निकायलाई निर्देशन दिएका छन्।
सबभन्दा पहिलो कुरा त कानुन नभएर काम गर्न पाएन भन्ने जुन गुनासो छ स्थानीय तहको र प्रदेश सरकारको र अरू पनि हाम्रा केन्द्रीय निकायहरूको पनि कानुन नभएर गर्न पाएन भन्ने गुनासोलाई अन्त्य गर्नको लागि स्पष्ट आजै हामीले अब निर्देशन सबै मन्त्रालयहरूलाई निर्देशन गरिसकेका छौँ। यो चाहिँ अबको, किनभने संविधानले 3 वर्षभित्र हामीले चाहिँ कानुन संविधान जारी भएको 3 वर्षभित्र सबै कानुनहरू बनिसक्नुपर्ने भन्ने छ। अब असोजको 3 गतेभन्दा हामीलाई डेट छैन। त्यसो भएको कारणले अब 15 दिनभित्र सबै मन्त्रालयहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित कानुनहरू ड्राफ्ट गरेर कानुन मन्त्रालयको रायको लागि पठाउनको लागि हामीले निर्देशन आजैको मितिबाट गरेका छौँ। र आजैको मितिबाट हामीले इन्टर्नल रूपमा यो कानुन मन्त्रालयले बनाउनु पर्ने कानुनहरूको ड्राफ्ट हामी 10 दिनभित्र तयार गर्ने हामीले लक्ष्य लिएका छौँ आजैको मितिबाट।
मन्त्री तामाङले एक वर्षभित्र संविधानसँग बाझिएका सबै कानुन खारेज गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। सङ्घीय संसद सुरु भएको एक वर्षभित्र संविधानसँग बाझिएका कानुन स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। मन्त्री तामाङले संविधान कार्यान्वयन गर्न आवश्यक कानुनहरूको निर्माणलाई सरकारको पहिलो प्राथमिकतामा रहेको जानकारी दिएका छन्। त्यसैगरी प्रदेश र स्थानीय तहले निर्माण गर्ने कानुन तर्जुमा गर्नका लागि नमुना कानुनको मस्यौदा गरी सम्बन्धित तहलाई पठाउने विषयलाई पनि कानुन मन्त्रालयले आफ्नो प्राथमिकतामा राखेको छ। मन्त्री तामाङले प्रदेश र स्थानीय तहलाई कानुन तर्जुमा गर्न सहज होस् भनेर नमुना कानुन मस्यौदा गरी पठाउन लागि पनि स्पष्ट पारेका छन्। उनले नमुना कानुन मस्यौदाका लागि महान्यायाधिवक्ताको संयोजकत्वमा सहजीकरण समिति बनाइएको पनि स्मरण गराएका छन्। संविधान जारी भएको 3 वर्षभित्र संविधानले व्यवस्था गरे अनुसार मौलिक हकहरूको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने विषयलाई पनि सरकारले आफ्नो प्राथमिकतामा राखेको छ। मन्त्री तामाङले मौलिक हक कार्यान्वयनका लागि तर्जुमा गर्नुपर्ने कानुन पहिचान गरी तर्जुमा कार्यलाई अगाडि बढाइने योजना पनि सुनाए। उनले अब 6 महिनाभित्र संविधानमा व्यवस्था गरिएका सबै हक कार्यान्वयन हुने गरी कानुन निर्माण गर्ने पनि उल्लेख गरेका छन्। त्यसैगरी कानुन मन्त्रालयले महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य हुने गरी कडा कानुन निर्माण गर्ने घोषणा पनि गरेका छन्। मन्त्री तामाङले महिला उप हुने सबै प्रकारका हिंसा र विभेद अन्त्य गर्न आवश्यक कानुन निर्माणको कामलाई पनि सरकारले प्राथमिकता दिने बताए। त्यसका लागि महिलालाई विशेष संरक्षण प्रदान गर्ने कानुन तर्जुमा गर्ने कानुन मन्त्रालयको एक वर्षे योजनामा उल्लेख गरिएको छ।
संविधानले हामीलाई के भनेको छ भने अबको एक वर्षभित्र संविधानले भन्छ, त्यसको मतलब संघीय संसदको सुरुवातको एक वर्षभित्र संविधानसँग बाजिने कानुनहरू स्वतः निष्क्रिय हुने कुरालाई समेत हामीले प्राथमिकतामा राखेका छौँ। त्यो निष्क्रिय गराउनको लागि हामीले त्यो एक वर्षभित्र कुन कुन कानुनहरू निष्क्रिय गराउने र कुन कुन कानुनहरूलाई संशोधन गर्नुपर्ने हो त्यो कामलाई हामीले प्रमुख प्राथमिकता, एक नम्बर प्राथमिकतामा हामीले त्यसलाई राखेका छौँ। अब प्रदेश र स्थानीय तहले निर्माण गर्नुपर्ने कानुन तर्जुमा गर्न उहाँहरूलाई अप्ठ्यारो भयो, हामीलाई म्यान पावर पुगेन, दक्ष जनशक्ति भएन, त्यसले कानुन बनाउन पाएन भन्ने उहाँहरूको चाहिँ जुन गुनासो छ र त्यो गुनासोलाई अन्त्य गर्नको लागि हामी छिटै प्रदेश र स्थानीय तहलाई आवश्यक सहयोग सहजीकरण गर्ने, त्यति मात्र होइन नमुना कानुनहरू बनाएर नेपाल सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट हामीले नमुना कानुनहरू उहाँहरूलाई इन्फोर्स होइन, उहाँहरूको शीर्षकहरूमा उहाँहरूलाई पाएका अनुसूचीहरूमा नमुना कानुन बनाएर यो अनुसारको बनाउने भनेर सहजीकरण गर्ने कुराको हामीले दोस्रो प्राथमिकतालाई राखेका छौँ।
कानुन मन्त्रालयले कानुन तर्जुमामा संलग्न हुने कानुन मन्त्रालय र नेपाल कानुन आयोग जस्ता निकायहरूको क्षमता अभिवृद्धि गर्ने, न्याय प्रशासनको समयबद्ध सुधार, न्यायाधीशहरूको आचरण कायम राख्ने लगायतका विषयलाई पनि प्राथमिकता दिने जानकारी दिएको छ। मन्त्री तामाङले असमर्थ पक्षलाई कानुनी सहायताबाट वञ्चित हुन नदिन पनि उत्तिकै ध्यान दिने प्रतिबद्धता व्यक्त गरे।